अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तुता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य माननीय दीपक कार्की र कोशी प्रदेशका मुख्यमन्त्री माननीय हितमत कुमार कार्कीकी ममतामयी माता जानुका देवी कार्की। आमा नमस्कार।
नमस्कार बाबा।
हजुरको जन्म कहाँ र कहिले भयो?
92 साल धरान बाँझाघरामा भएको। धरान बाँझाघरा भन्थे।
हजुरको बाल्यकाल कसरी बित्यो?
यस्तै खेल्दै पढ्न पाइएन, स्कुल थिएन। बुवाले आ छोरीले नपढ्दा नि हुन्छ भन्नुभयो मेरा बुवाले। त्यस्तै बित्यो।
हजुरको विवाह चाहिँ कहिले र कहाँ कोसँग भएको थियो?
धरानमै भएको हो, कार्कीसँग, बमबहादुर कार्की भन्थे, बित्नुभयो उहाँ।
आमा, तपाईँको सन्तान चाहिँ कतिजना हुनुहुन्छ?
मेरो सन्तान
हजुर।
दोडा छोरा, पाँचवटी छोरी।
अहिले को कहाँ हुनुहुन्छ?
अहिले अब छोरीहरू घर घरमा दमकमा छन् तिनवटी, एउटी पर मरङमा छ, एउटी काठमाडौँ छ।
छोराहरू चाहिँ?
छोराहरू एउटा घरमै साथैमा छ, एउटा विराटनगरमा मन्त्री भएँ भन्थ्यो, यहाँबाट मन्त्री भएर गएको।
आमा, तपाईँलाई सङ्गिनी गीत गाउन आउँछ? सङ्गिनी गाउन आउँछ?
सङ्गिनी
हजुर।
अलिअलि त आउँथ्यो, अब अहिले आउँछ कि आउँदैन।
अलिकति छोटो गाइदिनु न।
हातैमा झारिने काँधैमा सारी, ए हातैमा जारिने काँधैमा सारी, हर हर नुहाउन आए साँचिला बारजे, हर हर नुहाउनै आए साँचिला बारजे। बाह्र है क्षेत्रका 33 कोटी देउता, बाह्र है क्षेत्रका 33 कोटी देउता, तुम रक्षा गर्दा हम रक्षा होला, सुन सुन बारजे। देउतैलाई 33 कोटीलाई दिन्छौँ नि धुप र बाती, 33 कोटीलाई दिन्छौँ नि धुप र बाती, हामी है माग्छौँ एक टिको सिन्दुर, जुग जुगै ऐबाती।
आहा, कति राम्रो गाउनुभएको। आमा, अहिले तपाईँको दिनहरू चाहिँ कसरी बितिरहेको छ?
राम्रोसँग छ, छोराछोरीले राम्रो गरिरहेछन्। छोराहरूले, छोरी त ज्वाइँ घर गए, त्यही पनि राम्रै छ। अहिले मलाई छोराहरूले राम्रो गरेका छन्, जे खान्छु भने पनि दिन्छन्, जे लाउँछु जस्तो लाउँछु भने पनि दिन्छन्। छोराहरूले राम्रै गरेका छन्।
तपाईँलाई तपाईँको छोराहरू चाहिँ मुख्यमन्त्री सांसद भइराख्दा कस्तो लाग्छ?
राम्रै छ, राम्रो लाग्छ, ढुक्क आनन्द आनन्द छ। पहिले बुवा पनि यस्तै नेता काम यस्तै उस्तो गर्नुहुन्थ्यो, राम्रैसँग बितेको थियो। अहिले छोराहरूले झन् राम्रो पारे, राम्रो गर्दैछन्।
अनि हजुरको नाति नातिनाहरू चाहिँ कतिजना हुनुहुन्छ?
16-17 जना छन्, 16-17 जना छोरी छोराका गरेर।
यहाँ चाहिँ तिनवटी छोरी नातिनी, कान्छा छोराका काठमाडौँमा छन् तिनवटा, यस्तै छ।
तपाईँहरू चाडपर्व आउँदा दसैँ तिहार चाहिँ कहाँ मनाउनुहुन्छ?
चाड मनाउनु यहीँ हो,
हजुर, सबैजना यहीँ आउनुहुन्छ?
यहाँ आउँछ, यहाँ आउँछ। तिहारमा पनि दिदीभाइ बहिनी सबै यहीँ भेला हुन्छन्। दसैँमा त दसैँ भइगयो, यस्तै।
तपाईँको छोराहरू चाहिँ विराटनगर काठमाडौँ बसिराख्दाखेरि तपाईँलाई गौरादह छोडेर जान मन लागेन?
मलाई लागेन, अलिक बार गइयो, मलाई यहीँ राम्रो। मेरा श्रीमान पनि यहीँ बित्नुभयो, म पनि यहीँ बित्छु। यहाँ बेचौँ है आमा भने छोराहरूले, नबेचौँ हुन्थ्यो, म बितेपछि जे गर्छौ, म हुन्जेली चाहिँ नगर भनेर भने यस्तै भयो।
तपाईँहरू जस्तो वृद्ध आमा बुवाहरूलाई चाहिँ अरूले कस्तो गरी व्यवहार गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
राम्रै छ, राम्रै गरौँ भन्ने लाग्छ, राम्रै गरौँ भन्ने लाग्छ।
हजुरको स्वास्थ्य चाहिँ अहिले कस्तो छ?
स्वास्थ्य अहिले नाजुक छ, ठिक छैन। यसले हिँड्नु हुँदैन, उठ्नु हुँदैन। यो कुर्सीमै यहीँ बस्यो खायो, यस्तै कुर्सी नै छ। टोइलेट बस्ने पनि त्यस्तै छ। टोइलेट बस्दा नुहाउँदा पनि कुर्सीमै बसेर यस्तै छ। भुइँमा बसेँ भने उठ्दैन सक्दैन। म बित्न पनि राम्रो बितौँ, छोराछोरी भेला हुन्, धेरै बिमारी नहुँ, यस्तै यस्तै। अर्थक छैन। अब बित्नलाई राम्रो बित्न पाए हुन्थ्यो भन्ने छ।
यत्रो समय बिताएर आइराख्दाखेरि चाहिँ जीवन के रहेछ जस्तो लाग्यो?
जीवन राम्रै होस्, राम्रै भयो भन्नु लाग्छ। राम्रै भयो, अहिलेसम्म राम्रै छ, अब पनि राम्रै होस् भन्ने लाग्छ।
तपाईँको अन्तिम इच्छा चाहिँ के छ आमा?
अन्तिम इच्छा राम्रोसँगले जान पाऊँ, भगवान्ले राम्रो लैजाउन् मलाई, राम्रो बितोस् मेरो जीवन।
तपाईँ तीर्थ व्रत गर्न चाहिँ कतिको जानुभयो?
अलिअलि गएँ 12 क्षेत्र तर चतरा यता उता। बत्ती बाल्थेँ सक्दाखेरि, राति बसेर बत्ती बालेर दोमुखा यस्तैमा बत्ती बालेर राति बसेँ 5 ठाउँमा।
अब अन्त्यमा चाहिँ तपाईँलाई कहाँ जान मन छ धार्मिक स्थलहरूमध्ये?
कहीँ मन छैन। छोरी आइज भन्छन् काठमाडौँ, यो घर छोडेर जानै मन लाग्दैन, हिँड्न सक्दिनँ, उतो उसमा चढ्न सक्दिनँ, अनि कहाँ जानु, त्यहाँबाट ओर्लिन सक्दिनँ, अनि घरैमा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य माननीय दीपक कार्की र कोशी प्रदेशका मुख्यमन्त्री माननीय हितमत कुमार कार्कीकी ममतामयी माता जानुका देवी कार्की। उहाँसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिम्रे लगायत सम्पूर्ण ड्यू टिभी परिवारलाई बिदा दिनुहोस्। धन्यवाद।